मेरै बुढा लगिदियो बुहारीले भन्छ। यो तपाईँ नढाँट्नु, तपाईँ नढाँट्नु है मेरो बुढा भनेर।
कसरी मेरो बुढा हो? म मेरो बुढीसँग आएर मेरै अँगालोमा बसेको, मेरै अँगालोमा बसेको बुढालाई मेरै बुढा, मेरै काजी, मेरै बुढा हो।
उहाँले होइन अरे। को अँगालोमा बसेको? काजी, काजी।
अँगालोमा, मेरो अँगालोमा बसेको उहाँनिर पहाड पनि मेरै माइती गयो, मसँग बसेको मान्छे मैले आफै लोग्ने भन्नु नपाउने चाहिँ के हो त?
कसलाई अँगालो, कसलाई अँगालो? यहाँ सुन्नु त एकछिन, मैले कुरै बुझिनँ तपाईँको।
यो दुई दिन आएर फोनमा बोल्दाखेरि कि त्यो मेरो लोग्ने भन्नु पाउँदैन।
यहाँ सुन्नु न, मैले कुरै बुझिनँ। तपाईँले अँगालोमा राख्नु भएको चाहिँ को? अँगालोमा राख्नु भएको चाहिँ को?
उसले एक दुई दिन बोलेर चाहिँ उसले रिलेसनमा एक दुई दिन,
छ्यात, तपाईँ पनि तपाईँले एक दुई दिन राख्दैमा श्रीमान हुँदैन है। कहाँ गयो? एक दुई दिन मात्रै राखेको?
एक दुई दिन मात्रै उसले भन्छ, उसले भन्छ, उसले बुढी भन्दैन दिदी भन्छ।
लु बोलाउनु यसलाई।
मलाई भन्नुहुन्छ बुढी, म कान्छी तिमीलाई
बिचरा बिचरा उहाँको नि कुरा राख्नु दिनुपर्छ है।
म यसरी बिचल्ली पार्दिनँ, तिमी मेरो स्वास्नी हो मैले ल्याएको। त्यसले त एकछिन फोनमा बोली भन्दा त्यो त मेरो दिदी पर्छ, त्यो मेरो बाबु मेरो आमासम्मको मान्छेलाई चाहिँ मैले कसरी बुढी भन्छु भनेर भन्नुहुन्छ उसले।
उसले दुई दिन मात्रै राखेको, दुई दिन मात्रै
उसले त्यसरी भन्नुहुन्छ। यो दुनियाँसँग फोनमा बोल्नेमा कतिवटा उसकै जेठाजुसँग फोनमा बोल्छ, जेठाजुसँग बोल्दा नि त्यो मेरो बुढा हो भन्नु उसले पनि खान्छ 10 लाख रुपियाँ।
10 लाख रुपियाँ खाइदियो अरे त। अनि यहाँ सुन्नु न, त्यो जुन तपाईँको अहिलेको छ नि बोयफ्रेन्ड भन्ने, यो अहिले तपाईँले राखिरहेको छ नि त्यो काजी भन्ने, काजी भनेर त यहाँनिर काली काली
यहाँ बस्नुभएको चाहिँ कति भयो?
यहाँ बसेको त थुप्रो भइसक्यो।
एकछिन हौ, यहाँ बुवा।